लाउन खोज्ला।
यो चाहिँ सिंहासन मात्रै भयो चाहिँ सुन्धारा अगाडि।
एकचोटि तान्ने है।
Good afternoon guys, welcome back to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। म पनि सन्चै छु। अहिले चाहिँ हामी फेरि बेलुका 5 बजे बोला डक्टर भएकोमा जानु लाग्यो है क्लिनिकमा। बिहान दिउँसो 12-1 बजे भनेको फेरि अब 4-5 बजीतिर नै बोलायो आज बिदा भएको कारणले गर्दाखेरि। ल जाँदैछौँ अब बाइकमा। ल आइपुग्यो है यहाँ। अब क्लिनिक जाँदैछु म। बाइक यहाँ पार्किङ गरिदिएको, पार्किङ गर्ने ठाउँै छैन कि दिल्ली बजार।
एकचोटि तान्ने है।
त्यो बेला पुग्ने, यो बेला तान्ने।
बुझ्नुभयो नि? ल बाहिर निकाल्नु। एकचोटि फुक्ने, एकचोटि तान्ने, बुझ्नुभयो नि? ल रोक्नुहोस्, रोक्नुहोस्, रोक्नुहोस्।
चेकअप गरेर फर्केको है अब भिडमा। अन्त कहाँ छ? कोही पनि आएन? आएन नानी। भर्खर फलोअप गरेर आएको है बुवालाई चाहिँ दिल्ली बजार। सब नर्मल छ, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन, अलिकति दम गर्न खोजे हो भनेर भन्यो है। त्यस्तो चाहिँ केही पनि ठिकै भयो। अब भोलि चाहिँ जाने हो कि भन्ने कुरो छ घर। बुवा पनि कल आइरहेको छ यहाँ। ओ के पका?
कौलीको तरकारी।
कौलीको तरकारी। ए ल ल, यता दाल।
दाल।
हाम्रो सेफ छोरी भुन्डी।
तिम्रो पनि
म चाहिँ अब उता एकछिन भैँसेपाटीतिर जानुपर्ने छ, काम छ है। बुवालाई छोड्न लागेको। म भैँसेपाटी गएर एकपल्ट आउँछु है त, कल गर्छु अनि त्यहाँ एकजना भेट्नु पर्ने थियो, त्यही भएर है त। ल म चाहिँ भैँसेपाटी जान लाग्यो है। यहाँ सिंहदरबार अगाडि चाहिँ जाममा पऱ्यो, हल्का चाहिँ नागेको थियो, न्युटन लिन परिहाल्यो त, जानु पऱ्यो कि।
यो मकहाँ आइसक्यो।
ल हाम्रो यहाँ रोशन सर।
नमस्कार।
यहाँ सधैँ लाइभ साइभ आइरहनुहुन्छ यहाँ है।
भाइ
सामान चाहिँ गोदाममा आइपुगेको छु म आज है। अब भव्य लोड हुन्छ अब अल इन वान क्याटरिङको लागि यहाँबाट सामान है। सबै नयाँ नयाँ ब्रान्ड न्यूहरू युज हुन्छ, थाहा थियो तपाईँहरूलाई होइन। अहिलेसम्म सबै पार्टी प्यालेस र क्याटरिङहरूले आउटडोर इन्डोर गर्नेहरू भन्दा नि एकदम ब्रान्डेड सामान हुने कारण यहाँ है हाम्रो काजी साहेब।
काजी तपाईँ काजी, म
होइन। ल यो चाहिँ सिंहासन मात्रै भयो।
उतापट्टि पनि छ,
उतापट्टि पनि छ। यहाँ छ। ल अब कुरा गर्दै गर्छौँ हामी है। ल यहाँ चाहिँ अब हाम्रो सिलिङ पर्दा के के छ भन्नु त सर? यतापट्टि चाहिँ यो यसमा।
नमस्कार, हाम्रो उत्तम सरको फेसबुक लाइभ मार्फत म
लाइभ चाहिँ होइन, यो युट्युबमा चाहिँ आउँछ।
सरी, युट्युब च्यानल मार्फत म आउने मौका पाएँ। हामीले चाहिँ यहाँ वाटरप्रुफ टेन्ट 20-30, 30-40, 24, 18-24, 20-20, 15-20 साइजमा, त्यसपछि कनातहरू, सिलिङ र पर्दाहरू। सिलिङ चाहिँ तपाईँको 20 बाई 20, 15 बाई 20, 18 18, 15 15, 10 18 र 10 20मा हामीले यहीँ बनाउँछौँ। पर्दा चाहिँ हजुरको 12 बाई 20, 12 बाई 15, 10 बाई 15, 10 18, 10 20मा हामीले पर्दा बनाउँछौँ।
र अर्डर बमोजिम पनि कस्टमाइज हुन्छ हाम्रो।
अर्डर बमोजिम अलिकति टाइम लाग्छ, त्यसै गरी हामीले चाहिँ सप्लाई गर्छौँ, ट्रान्सपोर्ट मार्फत गर्छौँ।
अलिकति टाइम लाग्छ,
र round table cover, table झलरहरू, गेटको फ्रेम, गेटको कपडाहरू।
तपाईँ भन्दै गर्नु है। ल म देखाउँछु।
त्यसपछिलाई तपाईँको कपडा सम्बन्धी सम्पूर्ण काम र डिस्कहरू हामीले चाइना बफे डिस्कहरू, प्लेटहरू, यता प्लेट यता पनि छ अलिअलि।
बफे डिस्कहरू,
तपाईँको चाहिँ क्याटरिङ, टेन्ट हाउस र पार्टी प्यालेस चाहिने र योसँग सम्बन्धित व्यवसायले चाहिने प्रायः सबै, सम्पूर्ण त नभनौँ, प्रायः सबै लगभग 80 to 90% सामान हामीले चाहिँ इम्पोर्ट अथवा आयात गर्छौँ र यहीँ बनाएर बिक्री गर्छौँ।
सम्पूर्ण लगभग 90% भनौँ न,
तपाईँको चाहिँ डेकोरेसन आइटम पनि हामीले होइन, यो त पोहोरदेखि नै आउँछ, एक ट्रक आउँछ, सिद्धिहाल्छ यो।
अलिअलि सुरु गरिसकेको छ ल्याउन सामान होइन। मतलब सिद्धिहाल्छ।
डेकोरेसन कपडाहरू पनि हुन्छ, चेयर कभरहरू पनि हुन्छ हामीसँग।
दुलादुलैको सिंहासन चाहिँ एकदम
सिंहासन त यहाँ 2 in 1 party प्यालेसलाई हुने खालको इन्डोरको लागि, आउटडोरको लागि मैले देखाइहालेँ अघि भर्खर।
यो चाहिँ पार्टी प्यालेस हलको लागि हो, यो बाहिर छ। यो चाहिँ लगभग 6 भेराइटीमा होला यो।
6 भेराइटीमा
हजुर, यो चाहिँ 1,05,000 एक पिसको हो।
एक पिसको।
यो यहाँ भएको 6वटा चाहिँ 1,05,000 per piece,
यो भएको 6वटा चाहिँ 1 लाख कति?
1,05,000 per piece.
5000 पर पिस। फेरि सबै भन्ठान्नु होला नि तपाईँहरूले होइन फेरि।
यो चाहिँ बाहिर त हेरी हेरी कोही 50,000का छन् जोडीका, कोही चाहिँ तपाईँको चाहिँ 26,000 जोडेका छन्, कोही 21,000 जोडेका छन्, कोही 14,000सम्म पनि छन् जोडीका।
छन् छन्।
त्यसले गर्दा तपाईँहरूलाई कपडा, तपाईँलाई म एउटा चाहिँ पर्दा देखाउँछु, हेर्नु होला। यति बाक्लो छ यो, सायद यो पर्दा म आउँदै हाल्छु।
यहीँ ल्याउने म आउँ त्यहाँ? ए आउनुहुन्छ। ल गाइस हेर्नु, यहाँ कनात पनि छ, कनात सनात वाटरप्रुफ चाहिँ सब हुन्छ
तपाईँको लगभग यो यति बाक्लो चाहिँ तपाईँले काहीँ पनि पाउनुहुन्न।
है।
यो ल हेर्नुहोस्, इन्डियामा पनि पाउनुहुन्न यो।
पर्दा
तपाईँ हेर्नु त,
इन्डियामा त झन् पातलो हो नि वास्तवमा
एकपल्ट हेर्नु, ल हेर्नुहोस् सामान। यो चाहिँ प्रायः सप्ताहको लागि हुन्छ है साथी यो।
कलर चाहिँ होइन।
कलर चाहिँ यो
सप्ताह अनि उसमा नि हुन्छ होला यो के अरे लामाहरूको लागि हल्का हल्का है कलर, लामाजीहरूलाई नि हुन्छ।
लामाजीहरूलाई उहाँले धेरै लानुहुन्छ। ल्याउनुहोस्, कस्तो मजाको चाहिँ हालेपछि यस्तो मजा देखिन्छ तपाईँको, कुरै छोड्नुहोस्, धेरै नै मजा हुन्छ यो चाहिँ।
ल ल गाइज, ल ल अब हामी अरू पनि हेर्दै जान्छौँ है।
यो चाहिँ यो 12-15मा छ। हस्, धन्यवाद।
हात मिलाउन खोज्ला नमस्ते फर्काउनु, माने तर्काउनु नमाने थर्काउनु, माने तर्काउनु नमाने थर्काउनु।
गाइज म चाहिँ यहाँ स्याक्क सुनधाराको अगाडि है लक्ष्मी आन्टीकोमा गएको थिएँ सामान लिनलाई। यहाँ रन्जुले सामान अर्डर गरेको थियो दसैँको लागि, अनि त्यो अर्डर गरेको थिएँ। यहाँ चाहिँ चट्टै सुनधारा अगाडि दसैँले गर्दा होला यहाँ फुटपाथ पनि राख्नु दिएर छ है। यतिखेर 10 बज्न थालिसक्यो, तैपनि चाहिँ छ के मान्छेहरू चाहिँ किन्ने भन्दा पनि बेच्ने चाहिँ बढी रहेछ है यतिखेर राति यहाँ है। पहिला पहिला हो भने कति टन्न हुन्थ्यो, हुन त राति भएर नि होला अहिले चाहिँ चट्ट पाराले। ल रुममा आउँदा चाहिँ ठ्याक्कै 10 बजेर 6 मिनट गइसक्यो है। यहाँ हाम्रो कसले रे नानी खाना खाँदा यहाँ महाराज, अनि तिमी त तपाईँ खानुभयो खाना त कति रुच्यो आज चाहिँ?
त्यति
मुख नमिठो अझै त्यस्तै भएर होला
यस्तो धेरै खानु भएन कि।
त्यति छ।
खानु भएन?
दाल खाएँ दाल खाएँ।
दाल खानुभयो होइन? होइन ए ल
बुवाले बुझा भए त मासु खानु।
त्यो चाहिँ के खायो त?
मासु।
मासु खान्छ छोरा सलादमा? मासु मासु नखानु, लसुन प्याज त खानु नहुने बेलामा। ल म चाहिँ कहाँ, म त उता यो भित्रभित्र पसेछु भने मेरो घरपट्टिबाट आएको त्यहीँबाट यो सामकोसीबाट जहिले पनि त्यो सामकोसी आयो भने उता तल गाउँपट्टि पैसा आउँदो रहेछ कि।
ए उताबाट।
उताबाट छिरेर फेरि यहाँ चाहिँ यताबाट आएँ, त्यहाँ चाहिँ जहिले पनि झुक्या झुक्या गरिरहन्छ कि। ल अब खाना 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 पस्क ल।
पछि खाने।
औ बुढी खाना ल्याऊ खाना। ल खानपान भयो है, 10 बजेर 45 मिनट गइसक्यो गाइज। आज चाहिँ धेरै नै ढिला भयो, आँखा निन्द्रा पनि लागिसक्यो है। बाइकमा हिँडेको धुलो धुवा हुन्छ नि त फेरि काठमाडौँको ठाउँ, त्यही हो है। मेन चाहिँ भनेको हाम्रो अब लक्ष्मी आन्टीमा गएको चाहिँ भ्लग बनाउनै बिर्सेछ है, गएको आफूमै मस्त भएछ। अनि ल आज चाहिँ त्यस्तो स्पेसल चाहिँ केही पनि भएन जस्तो लाग्छ है। ल आजको भ्लग यति नै गरौँ। यदि भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला र अहिलेसम्म उत्तम थापा भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि इनेबल गर्नुहोला। Okay, bye, good night, see you in next vlog.